प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको संविधान, सामाजिक प्रबन्ध र उपलब्धिलाई अवमूल्यन नगर्न बाह्य समुदायलाई चेतावनी दिनुभएको छ। आइतबार काठमाडौँमा नियोगको निर्वाचन पर्यवेक्षण प्रतिवेदन सार्वजनिक गर्दै प्रधानमन्त्री ओलीले नेपाली सार्वभौमिकतामाथि धावा नबोल्न सचेत गराउनुभयो। युरोपेली युनियनको निर्वाचन पर्यवेक्षण मिसनले खस आर्यलाई समानुपातिक प्रतिनिधित्वको व्यवस्थाबाट हटाउन सुझाव दिएपछि प्रधानमन्त्रीको यो भनाइ आएको हो। ईयूको नाममा सामाजिक प्रबन्ध, संविधान र उपलब्धिहरूलाई अन्डरमाइन गर्ने काम नगर्न चेतावनी दिँदै ईयूलाई प्रतिवेदन सच्याउन पुनः आग्रह गर्नुभयो। ईयूको प्रतिवेदन सार्वजनिक भएको भोलिपल्ट नै परराष्ट्र मन्त्रालयले कडा आपत्ति जनाउँदै प्रतिवेदन सच्याउन आग्रह गरेको थियो। तर ईयूले प्रतिवेदन सच्याउनुको साटो उल्टै आफ्नो प्रतिवेदनमा उपयुक्त रहेको र सुझाव मान्ने नमान्ने अधिकार नेपाल सरकारको रहेको बताइएको थियो। निर्वाचन पर्यवेक्षण गर्न आएको ईयूका केही सदस्य धर्मको प्रचारमा लागेको खुलेपछि तिनलाई फिर्ता गरिएको प्रतिशोध प्रतिवेदनमा साधिएको भन्दै त्यो अनुचित भएको उहाँले बताउनुभयो।
युरोपियन युनियनले पहिले इलेक्सन अब्जर्भेसन प्रतिवेदन भनेर जुन पठाएको छ त्यो नेपालको सार्वभौम सत्तामाथिको अन्डरमाइन गरेको, नेपालका एचिभमेन्टलाई अन्डरमाइन गरेको, हेपेको हो नेपाललाई। र नेपालले लिएका उपलब्धिहरू, यत्र उपलब्धि नेपालले लिएको छ, होला सानातिना कमी कमजोरी हुन सक्छन्, तर नेपाली जनताले बलिदानपूर्ण सङ्घर्ष, लामो समयका सङ्घर्षबाट प्राप्त गरेका उपलब्धि र यस्ता एडभर्स सिचुएसनहरू पार गर्दै किन हामी हाम्रो सन्दर्भमा भन्ने हो भने हामी मान्न सक्छौँ, मतदाता सचेतनता कम छ, हामी मान्न सक्छौँ। मतदाता सचेतनताको हामीलाई च्यालेन्ज दिनभन्दा अगाडि 80% टर्नओभर देखाएर आउनु पर्यो धाक लगाउनेहरूले। हाम्रो सामाजिक प्रबन्ध, हाम्रो संविधान, हाम्रा उपलब्धिलाई अन्डरमाइन गर्ने, अपमान गर्ने काम नगरियोस्, म सजग गराउन चाहन्छु। युरोपियन युनियनको अब्जर्भेसन टिमका नाउँमा आएको प्रतिवेदन सच्याउला भनेको थप जिद्दीपूर्ण अभिव्यक्ति देखियो। दुःखको कुरा हो त्यो। मैले बडो के भनेदेखि एउटा राष्ट्रको हिसाबले हेपिएको र अपमानित भएको महसुस गरेको छु। I would like to request EU to think again seriously on this matter. Nepal is a sovereign country. Nepal doesn't want to be humiliated by any others in any name, in any pretension. त्यसकारण म भन्न चाहन्छु उहाँहरूलाई, हेप्ने काम नगरौँ। अरूको जस्तो कुनै धर्मग्रन्थमाथि हात राखेर शपथ खाएर धर्मनिरपेक्षताको कुरो होइन, हामी त धर्मनिरपेक्षताको कुरो गरेका छौँ। योभन्दा डेमोक्रेटिक के हुन्छ? अनि विभिन्न नाममा आएर हो एक दुईजना हामीले फिर्ता पठाउनु पर्यो। अब्जर्भेसनका नाममा आउने र धर्म प्रचार गर्ने, अरू बिजनेस, अरू खेती, यो कुरा चल्दैन थियो। त्यसकारण फिर्ता पठाइयो। त्यसको प्रतिशोध प्रतिवेदनमा लिने होइन, प्रतिवेदन प्रतिवेदन हुनु पर्यो।
संविधान नेपालको उपलब्धि भएको भन्दै उहाँले त्यसलाई अवमूल्यन नगर्न चेतावनी दिनुभयो। प्रधानमन्त्री ओलीले निर्वाचन गराएकोमा राष्ट्रपति र अदालतलाई धन्यवाद दिनुभयो। निर्वाचन लोकतन्त्रको आधार स्तम्भ रहेको भन्दै उहाँले निर्वाचन मार्फत प्रतिनिधित्वको न्यायोचित प्रणाली सुदृढ भएको धारणा पनि राख्नुभयो।